छ, हामी चाहिँ नक्कली छौँ नि त। Bye bye. आइपुग्यौँ।
हामी भालचोक आइपुग्यौँ है ल।
हेलो सेवारो, welcome back my YouTube channel. I'm from Panchthar. अनि म चाहिँ तपाईँहरूको प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ म कहाँ आएको छु भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ। अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ। कहाँ घुम्न जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई सस्पेन्स राखेर हामी चाहिँ भरे नै तपाईँहरूलाई देखाउनेछौँ कहाँ जाँदैछौँ भनेर। अनि आज बिहानको क्लिपहरू चाहिँ राखिनँ, बिहान चाहिँ म एकदम सन्चो भएन मलाई, अनि मैले बिहानको क्लिप राखिनँ। अब एकैचोटि तपाईँहरूलाई म घुम्न लग्दैछु, घुम्न लग्दै प्लस म भालचोक पनि आजै फर्किन्छु होइन। अनि मसँगै रहिरहनु होला। आज चाहिँ एकदम स्पेसल हुनेछ। अनि हाम्रो बुवा चाहिँ घाम तापेर बसिराख्नु भएको छ, भेना अघि तयार हुनुभयो। अनि मेरो साइली सोल्टिनी पनि जाने हामीसँग। अनि आमा हुनुहुन्छ यहाँ, अब हामी छुट्छौँ होइन आमा। अनि मेरो जेठी सोल्टिनी अनि नानीहरूको फेरि तमास छ यहाँ सानो। अनि मेरो चिन्डु छोरालाई चाहिँ लगेर जाने, चिन्डुलाई चाहिँ
टिकटक बनाएर
त्यसो नभन्न हौ, यसले टिकटक बनाउनै गएछ भन्छ होइन। होइन छोरा फ्रेन्ड, कति राम्रो नि मेरो फ्रेन्ड छोरा, त्यही चाहिँ एकचोटि हेरिदिनु न त। वा गिटार पो बजाउँदैछ त हौ। अनि साह्रै खतरा पो रहेछ त। अनि भेना लु यहाँ पक्रिनु त, हाम्रो माइला सोल्टी चाहिँ खै नानी छुटौँ आमा बुवासँग। राम्रोसँग बस्नु, पछि आउँदै गर्छु ल। ल ल, अब पछि आउँदै गर्छु ल। ल आमा ल, छिट्टै भेट्छौँ नि ल। ल ल, हिँड्नु त्यत्रो पूजा गरेर दुःख पीडा नहोस् भनेको होइन आमा।
कसले दिनुभयो? मम्मी कहाँ हुनुहुन्छ? हो खै मम
बाजेलाई दिवा, बाजे बोजूलाई हामी भोलि पर्सि आउँछौँ
खै लु बज्यूलाई जुवा जुवा जुवा।
भोलि पर्सि आउँछौँ भन बुवालाई त बाजे राख्ने भोलि पर्सि आउँछौँ हामी भन्नु न।
कति राम्रो भएको।
छिटो गर, अब हामी छुट्न आँट्यौँ। म गर सानो, तिमी त्यो नखेल भाइ। लुगा यो मैलो बनाउनुलाई हेर, यसले चाहिँ यहाँ छोड, अहिले कुट्छु म। भाइलाई कुट्नु हुँदैन, नचलाउनु है। अनि हामी चाहिँ एकछिन आमा बुवासँग फोटो पनि खिच्यौँ। अब यहाँदेखि चाहिँ जान्छौँ। भेना रेडी, भेना आउनु त लु, टोपी लगाएकोमा चाहिँ एक झलक तपाईँ पनि। अनि भेना चाहिँ यहाँ टोपी लगाएर आउनु आँट्नुभयो। दिदी पनि छिटो भयो, अब भएको लाउनु भेना। कति राम्रो देख्यो मेरो भेनालाई। यहाँ हाम्रो भेना र मेरो जोडी देख्न सक्नुहुन्छ होइन भेना। अनि यो भ्लग चाहिँ मेरो भेनाकोमा पनि जान्छ, मेरोमा पनि जान्छ। म एडिट गरेर भेनालाई पनि ट्रान्सफर गरिदिन्छु। अनि यो चाहिँ हामी दुईजनाकोमै आउँछ। अनि तपाईँहरू चाहिँ माइन्ड नगरी हेरिदिनु होला होइन भेना।
हुन्छ।
नानीहरूको साथ नानीहरूसँगै बस है लु बुवा, हामी गयौँ ल। लु राम्रोसँग जान्छौँ बुवा, पछि भेट्दै गर्नुपर्छ ल बुवा। अब यस्तै छ, मेरो भेना यहाँ हुनुहुन्छ। आमा लु छुटौँ ल आमा, लु बस्नु है। ल है आमा बुवा, लु छुटौँ लु, राम्रोसँग बस्नु, पछि आउँदै गर्छु ल।
लु
ल फ्रेन्ड, मेरो छोरालाई म के के किनेर पठाउँछु ल।
है, हामी कान्छी हाम्रो घरमा आउनुभएको थियो। आज 2-3 दिन भयो। आज हामी घुम्दा घुम्दै फेरि कान्छीलाई चाहिँ उता उतै ड्रप गर्ने सोचमा छौँ।
प्रयान,
यहाँ बुवा हुनुहुन्छ है। अनि कान्छी र साइली अगाडि जाँदै
हामी चाहिँ सामदिन घुम्दिनदेखि जाँदैछौँ। यता पारीको चाहिँ चोकमाको हो, देख्न सक्नुहुन्छ। अनि म चाहिँ मेरो प्यारो सोल्टीसँगै अगाडि बसेको छु। बाई बाई गरिदिनु होला होइन। मेरो सोल्टी देख्न सक्नुहुन्छ यस्तो राम्रो झन् भरे हामी दयाङ राईको एक्टिङमा हाम्रो सोल्टीसँग टिकटक बनाउने नै छौँ। पछाडिको लोकहरू बेहोस भएको देख्न सक्नुहुन्छ झन्।
छौँ। बिहाइन्ड the cinema चाहिँ
अब चाहिँ सामदेन घुम्ती आयौँ हामी। अस्ति चाहिँ मजाले देखाउनु पाएको थिइनँ। अनि देख्न सक्नुहुन्छ सामदेन घुम्ती। अनि हामी सामदेन घुम्तीदेखि चाहिँ उकालो जान्छौँ। अनि यहाँदेखि यता जाँदाखेरि चाहिँ, यता जाँदा चाहिँ ताप्लेजुङ पुग्यो। यतादेखि माथि जाँदा चाहिँ झापाहरू जाने हाम्रो मेन हाइवे नै यही हो।
सुम्निमा चोक आइपुग्यौँ होइन। हिमाल सरीमा अग्लिरहेछु, सम्हाल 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 मलाई, बादल सरीमा उडिरहेछु, अँगाल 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 मलाई, मलाई तिमीमै समेटी सम्हाल सम्हाल मलाई। अनि यहाँदेखि चाहिँ पावा भन्ज्याङ स्टार्ट भयो। अब चाहिँ हामी फाइनली पौवा भन्ज्याङ आइपुग्यौँ। अनि देख्न सक्नुहुन्छ मेरो सोल्टिनी। अनि हामी चाहिँ पौवा भन्ज्याङ त आयौँ। अब हामी यहाँदेखि चाहिँ हिँडेर जान्छौँ परसम्म। यस्तो राम्रो छ यहाँदेखि उता झापा जाने ठाउँ। अनि यहाँदेखि यता चाहिँ अब थाहा छैन, सोध्दै सोध्दै जानुपर्छ होला होइन। कस्तो राम्रो रहेछ त यहाँदेखि उता उता पनि होइन। हामी चाहिँ खासमा माथि सादोटार हिँडेको। सादोटार भन्ने चाहिँ कतिलाई हाम्रो ठाउँकोहरूलाई चाहिँ थाहा छ होला होइन। अनि तपाईँहरूलाई अलिक टाढो टाढोकोहरूलाई चाहिँ थाहा छैन भने सादोटार भन्ने चाहिँ एउटा पर्यटकीय स्थल हो होइन। हामी चाहिँ पहिलोचोटि जाँदैछौँ सोल्टिनी म। अनि गाउँ आउँदाखेरि चाहिँ यता सोल्टिनीहरूकोदेखि चाहिँ अलिक नजिक छ। अनि जाउँ भनेको कारणले गर्दा हामी गयौँ। अनि यहाँ चाहिँ कस्तो राम्रो ठाउँ रहेछ यस्तो। यहाँदेखि उता उता पनि जाने ठाउँ रहेछ। यहाँदेखि उता चाहिँ कहाँ रहेछ भेना? यहाँदेखि उता कहाँ जान्छ होला? इथुम? ए लुङरुपा। यहाँ यो रोडदेखि उता चाहिँ लुङरुपा भन्ने ठाउँ जाँदो रहेछ होइन। अनि थाहा छैन, सोध्दै सोध्दै। अनि देख्न सक्नुहुन्छ हाम्रो माइला सोल्टी चाहिँ अटो ड्राइभर। यस्तो राम्रो छ मौसम चाहिँ। लु जाउँ होला। यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ यो परको हिमाल चाहिँ सगरमाथा हो। यहाँदेखि चाहिँ देखिँदो रहेछ। अनि तपाईँहरूलाई कतिलाई थाहा छ थाहा छैन होइन। यहाँदेखि चाहिँ सगरमाथा पनि देखिँदो रहेछ। यहाँ चाहिँ एउटा स्कुल छ। अनि यो रोडदेखि आइँदो रहेछ, फेरि त्यतादेखि यो रोडदेखि घुमेर फेरि यतैपट्टिदेखि आइँदो रहेछ। कस्तो झुक्किने बाटो के, यतादेखि आए जस्तो लाग्थ्यो, फेरि यतैपट्टि आएर। यहाँ देख्न सक्नुहुन्छ, हेर्नु कस्तो राम्रो चर्च, कस्तो राम्रो डिजाइनको। अनि सोल्टीहरू चाहिँ यहाँदेखि यता रोडमा जानु हुनुभयो, किनभने रोड चाहिँ अलिक अप्ठ्यारो रहेछ होइन त भेना? अनि यहाँ सर्टकटदेखि चाहिँ हाम्रो भेनाहरू जानुहुन्छ। अनि म चाहिँ यहाँदेखि जान्छु भनेर। यहाँ चाहिँ बाटो यस्तो अप्ठ्यारो रहेछ, अगाडि पनि देख्न सक्नुहुन्छ। अनि धुलो देख्नु, हेर्नु, आमामामा, बाटो यस्तो खतरा रहेछ। अनि म चाहिँ धुलो हटाएँ, हटाएर उकालो लाग्दैछु। गर्मी हुँदो रहेछ, लेकको घाम होइन, गर्मी छ। अनि मलाई देख्न सक्नुहुन्छ अगाडि जाँदैछु। अनि यस्तो साह्रो बिजोक रहेछ। अनि उहाँले हेल्प गर्नुभयो हामीलाई यसरी। अटो त चढ्नै नसक्ने रहेछ।
खेल्ने बेला भएछ खेल्ने।
बहिनी खेलौँ खेलौँ बहिनी।
एकजना निस्किँदा भयो। अलि अलि गर्दै।
गयो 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 गयो।
धन्यवाद तपाईँलाई।
कहाँबाट आउनुभयो नि?
हामी अमरपुरबाट।
ए, अलि अगाडि दोमुखा के अरे माथि भेटेको भए त रमाइलो हुन्थ्यो।
भयो सोल्टी। रमाइलो हुन्थेछ, तर पनि तपाईँहरूले यसरी साथ दिनुभयो, धन्यवाद।
अब के गर्नु,
कति कति हेल्पफुल नेचरको हुनुहुँदो रहेछ उहाँ।
साथ दिइराख्नु।
अनि हामी अमरपुरबाट।
ए, कहाँदेखि आउनु?
उहाँहरूको टिम चाहिँ फर्किनु भएछ। यस्तो राम्रो हुनुहुँदो रहेछ उहाँहरू, सहयोग गर्नुभयो, सहयोगी भावनाको मान्छेहरू भेटियो। अनि हामी चाहिँ अब फाइनली पुग्नु लाग्यौँ सादटार भन्ने ठाउँमा। मेरो दिदी पनि अटोदेखि उत्र्यो। अटो ठेलेको त देख्नै भयो होला होइन तपाईँहरूले। अब चाहिँ फाइनली हामी पुग्यौँ। अनि देख्न सक्नुहुन्छ यस्तो रहेछ ठाउँ। ओफ फ्रीको पाउडर, फ्रीको पाउडर आउँदो रहेछ। फ्रीको पाउडर घुमेको देख्नुभयो होला होइन। अनि यस्तो राम्रो रहेछ यो ठाउँ चाहिँ। अनि उहाँहरू पनि यहाँ घुम्न आउनुभएको छ। ए पानी सुकेर त कति पनि रहेन रहेछ, थोरै। अनि उहाँहरू पनि भ्लगर हुनुहुँदो रहेछ। हस्, म तपाईँलाई नि गर्छु, हामी पनि नयाँ हौँ कि। अनि यो चाहिँ मेरो लागि कन्टेन्ट नै भयो नयाँ, एकदम खुसी लाग्यो नि, यस्तो राम्रो छ। अब हामी पनि रिल्स बनाउँछौँ। अनि हामी यहाँ आयौँ। अनि हो रहेछ, हाम्रो दाजुले भन्नुहुँदै थियो आलु रोप्नु भएको छ यहाँ, त्यहाँनिर अलिकति खाली जग्गामा भन्नुहुन्थ्यो, हो रहेछ होइन। यहाँ अगाडि देख्न सक्नुहुन्छ। अनि दिदीहरू तयार हुँदैछन्। अनि भेना नानी बोक्नु भएको छ। अनि मलाई देख्न सक्नुहुन्छ, म बनिएँ। अनि बनिएपछि अब यहाँ टिकटक बनाउँछु म। अनि टिकटक चाहिँ अगाडि नै पोस्ट गर्छु, हेरेर कमेन्ट गरिदिनु होला भन्नु जस्तो नि। अगाडि नै कमेन्टहरू पोस्ट अगाडि भएपछि त अगाडि नै कमेन्ट गर्नुहुन्छ। नानी उता नजाऊ छोरा। अनि हामी चाहिँ यहाँनिर अब फोटोहरू खिच्छौँ। अनि पोखरी चाहिँ यस्तो सुकेको रहेछ, पहिला चाहिँ अलिक ठुलो थिएछ होइन, अनि तर पनि ठिकै छ। अब यहाँनिर चाहिँ हामी सानो सानो रिल्सहरू बनाउँछौँ। अनि नानी वरिपरिको नजाराहरू पनि देखाउने छु। यस्तो राम्रो छ यहाँ चाहिँ। अनि भेना र म चाहिँ यहाँ छौँ, भिडियो खिचिदिनु हुँदैछ भेनाले। अनि मलाई देख्न सक्नुहुन्छ यहाँ दिदी आएपछि भिडियो बनाइदिनुहुन्छ दिदी र भेना र मेरो पनि। दिदी कहिले सिकेछ भने त क्यामेरा चलाउनु आउनु त पाउन जानु आउँदो रहेछ नि त।
क्यामेराम्यान त बनाउनु पर्छ होला कान्छी।
पहिलाको त साँच्चै क्यामेराम्यान हो नि फेरि। अनि भेना दिदी आँखामा पस्छ है, यता हेर्नुहोस् त, फिङ्गर कति थोरै पानी रहेछ, हेर्दा चाहिँ राम्रो देखिन्छ तर। अनि देख्न सक्नुहुन्छ यहाँ छैनन् गएको। अनि यहाँ वरिपरिको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। दिदीहरू चाहिँ उता फोटो खिच्दैछन्, अनि म चाहिँ अगाडि गएँ। यहाँदेखि तल चाहिँ यस्तो रहेछ, यता माथि चाहिँ यस्तो रहेछ। अनि यहाँ पर आजको मौसमलाई चाहिँ मैले माने, तर यस्तो हावा चल्दछ, हावा चलेर चाहिँ यो माटोहरू सबै उडाएर आँखामा पार्दछ। मैले देख्दा चाहिँ यो पर्यटकीय स्थल चाहिँ नि यति जति सबै पोखरी बनाएर यो खनेको माटो सायद त्यसकै लागि पनि हुनसक्छ होइन। यो चाहिँ पोखरी चाहिँ ठुलो बनाएर यहाँ चाहिँ पिकनिक स्पोटहरू बनाउँदा चाहिँ राम्रो लाग्यो मलाई चाहिँ होइन। अनि तपाईँहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्नु। फोटोहरूतिर चाहिँ खतरा देखिन्छ यो, तर वास्तवमा चाहिँ त्यस्तो रहेन रहेछ होइन। सानो ठाउँ सानो जग्गा छ, तर पोखरी चाहिँ ठुलो हुँदा चाहिँ अझै राम्रो हुन्थ्यो होला। अनि जति चाहिँ पोखरी बनाए चाहिँ एकदम राम्रो हुने रहेछ। अनि यहाँ पिकनिक स्पोट रहेछ। यहाँबाट पनि घरहरू निकै घरहरू रहेछ। योभन्दा अगाडि आएको थिइनँ म, अनि मलाई चाहिँ यो बारेमा थाहा छैन नि त। अनि यो चाहिँ आफ्नै जग्गा होला सायद। अनि यहाँ चाहिँ आलुको रोप्नु भएको रहेछ, तर यस्तो हावा चलेर कमरातिर सबै उडाएर ल्याउँदो रहेछ घाम धुलोहरू। अनि यहाँ तल चाहिँ दिदीहरू फोटो खिच्नु हुँदैछ। मैले तपाईँहरूलाई त्यो वरिपरिको दृश्य देखाउनुको लागि ल्याएँ। अनि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो राम्रो छ। अनि यहाँदेखि पछाडि मेरो ब्याकग्राउन्डमा चाहिँ हिमाल पनि यस्तो राम्रो देखिएको छ यहाँ पछाडि चाहिँ। अनि यहाँ अगाडि चाहिँ घरहरू पनि रहेछ, यस्तो मजाले घरहरू बनाएको। हामीलाई देख्न सक्नुहुन्छ, हामी चाहिँ नक्कली छौँ नि त, नक्कली। अनि ड्रेस चेन्ज गऱ्यौँ, दिदीलाई पनि देख्न सक्नुहुन्छ मेरो पछाडि। अनि हामी चाहिँ टिकटक बनाउनुको लागि यहाँ पर जाँदैछौँ। अनि मेरो ब्याकग्राउन्डमा यस्तो राम्रो छ। अनि मेरो दिदी, अनि हामी चाहिँ अहिले टिकटक बनाउँछौँ होइन दिदी, अनि भरे लगाउनेछौँ। दिदीले चाहिँ यस्तो राम्रो टिकटकहरू भिडियोहरू खिच्छ नि त। भेना हामी पर पर आउँछौँ उहाँ मासतिर, यता आउनु तपाईँहरू पनि। अनि यहाँदेखि मासतिर जान्छौँ टिकटक बनाउनुको लागि। अनि तपाईँहरू पनि मसँगै जानुहोला। अनि मेरो रिल्स चाहिँ म अगाडि नै लगाउँछु नि त, अनि अगाडि नै हेरेर इन्जोय गर्नुहोला। आइज दिदी, कोसँग मन दुखाएको, कोसँग मन दुखाएको। नानीहरूको साथ आइज है आइज भन्दै अब चाहिँ हामी यहाँदेखि लाग्यौँ होइन। अनि तपाईँहरूले चाहिँ हामीको नक्कल पनि देख्नुभयो होला। अनि यस्तै छ, अब जिन्दगी एक बारको हो, एक बारमै रमाइलो गर्नुपर्छ। त्यही भएर हामी चाहिँ रमाइलो गर्छौँ। नानी तिम्रो टोपी खै छोरा, टोपी खै तुम्बासँग रहेछ। ल अब हामी चाहिँ यहाँदेखि तल जान्छौँ, खाजासाजा खान्छौँ, खाजा खाएर आफ्नो गन्तव्यमा लाग्छौँ। म चाहिँ अझै भालचोक फर्किन्छु। अनि मेरो सोल्टी राजाहरू, सोल्टी रानीहरू, सोल्टिनी पर हुनुहुँदो रहेछ, आउनु है। अनि हामी सबैजना यहाँ भेला भएर फोटो खिचेर जान्छौँ। अनि यहाँ चाहिँ पर्यटकीय स्थल सरकारमा तपाईँहरूलाई हार्दिक स्वागत छ भनेर लेखेको देख्न सक्नुहुन्छ यहाँ मेरो ब्याकग्राउन्डमा। अब चाहिँ यहाँदेखि हामी झर्न आँट्यौँ। अनि मलाई देख्न सक्नुहुन्छ यसले चाहिँ लुगा कति चेन्ज गरेको भन्नुहुन्छ होला, नरिसाउनु। मैले कसरी त्यसरी चेन्ज गरेको भने दिदी चप्पल दिए त मलाई। बिहान चाहिँ दिदी अनि सोल्टिनीहरू सबैले हामीले सबै भएर यो के भन्छ यस्तो यो सुट लुङ्गी, यसरी सुट लुङ्गी लगाएर जाउँ भन्नुभयो, यस्तो सुट लुङ्गी लगाएर नि। तर भरे भन्दा चाहिँ कसैले सुट लुङ्गी लगाएनन्, मैले लगाएको थिएँ। अनि लगाइसकेपछि फुकाल्नु मिलेन, अनि मैले चाहिँ फुकालिनँ। अनि हाम्रो जेठी सोल्टिनी देख्न सक्नुहुन्छ। अनि कसैले नफुकालेपछि मैले चाहिँ सुट लुङ्गी नै लगाएको थिएँ। अनि अब त म घर जान्छु नि त भालचोक, अनि त्यो सुट लुङ्गीमा नजाँदा के नै भयो जस्तो हुन्छ भनेर म चाहिँ यतिको फर्किन आँटेँ। फेरि उहाँहरू चाहिँ घर यहीँ हो नि त, अनि उहाँ चाहिँ सुट लुङ्गीमा हुनुहुन्छ। अनि चाहिँ हामी यहाँदेखि फर्किने भयौँ। देख्न सक्नुहुन्छ यहाँ पर डाँडा काँडा कति रमाइलो ठाउँ रहेछ, रमाइलो भयो। अब हामी चाहिँ यहाँदेखि मेरो छोरा दिदीहरू चाहिँ यो अटोमा आउँछन्, अनि हामी चाहिँ हिँडेर तल झर्छौँ। बाई छोरा, बाई मेरो कालो।
साइली पनि हिँड्नु होला।
सोल्टी सोल्टी साइली सोल्टी नि। अनि भेना म कतादेखि आउनुभयो अघि तपाईँहरू साँच्ची?
महिला।
अनि भेना र मेरो जारी है तिरौला बरु जारी है तिरौला भन्ने भिडियो चाहिँ कस्तो लाग्यो नि तपाईँहरूलाई हेरेर? फाइनली गाइज हामी चाहिँ यहाँ फोटो खिच्ने भयौँ होइन। यो अब हामीले रहर गरे पनि यो फुल चाहिँ हाम्रो औलमा हुँदैन, हामी चाहिँ निकै औलमा बस्छौँ। के गर्नु र, लेकको आलुको बिउ आलु मात्र रोप्नु हुँदो रहेछ यहाँतिर चाहिँ। यो साह्रै लेक त होइन होला, तर पनि कस्तो खालको लेक हो यो चाहिँ होइन। अनि लेकमा चाहिँ आलु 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 हुँदो रहेछ। अनि अब बाटोहरूको क्लिप चाहिँ म त्यति साह्रो राख्दिनँ होइन। अनि यो यो भिडियो चाहिँ अझै लामो नै हुन्छ होला, पक्कै पनि मलाई त्यस्तो लागिरहेछ। लामो भए पनि झर्को नमानी हेरिदिनु होला। हामी चाहिँ यहाँ पौवा भन्ज्याङमा खाजा खानुको लागि रोक्यौँ। अनि यहाँ चाहिँ हामीले खाजा खाने भयौँ। खै मेरो नानी चाहिँ नि कहाँ लगेर जानु? अनि अर्को सानो। अनि हामी चाहिँ यहाँ खाजा खाएर जानेछौँ। म त यस्तो त खान सक्दिनँ, मलाई त अलिकति फेरि साह्रो बनाउनु जस्तो छ। हामी चाहिँ गाह्रो अवस्थामा पुग्यौँ। के हो? अब चाहिँ हामी चाहिँ यस्तो हतार हतार गरेर यहाँदेखि जानेछौँ। अनि थोरै थोरै धेरै मजाले क्लिपहरूमा बोल्नु पनि सकिनँ, अनि धेरै मजाले राम्रो पनि देखाउन सकिनँ, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला होइन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पौवा भन्ज्याङ लेखेको यहाँ ब्याकग्राउन्डमा। अनि मेरो भेना, म चाहिँ कतापट्टि बस्नु। अनि हामी चाहिँ यहाँदेखि जानेछौँ। अनि अब एकैचोटि फिदिममा पुगेर भेट हुनुपर्छ। ल होइन सोल्टिनी के गर्नुभयो? सोल्टिनीहरू चाहिँ यहाँ बस्नुहुन्छ। अब चाहिँ हामी चाहिँ यहाँदेखि तल जान्छौँ। स्कुल बस देख्न सक्नुहुन्छ। ल सोल्टिनी सेवा ल छुटौँ ल। यस्तै छ, अब राम्रोसँग जानु तपाईँहरू पनि। नानी भित्र पस, तिमी पापासँग पस। साइली सोल्टिनी खै, साइली सोल्टिनी ल छुटौँ। यस्तै भयो ल, लु राम्रोसँग बस्नुहोस्। हुन्छ ल, पछि भेटौँ, फेरि भेटौँला ल। ल ल अब हामी बिदा मागेर गयौँ सोल्टिनी। लु आउँदैछ भयो होइन। अनि सोल्टिनीहरू चाहिँ यहाँदेखि बस्नुभयो, हामी चाहिँ यहाँदेखि जाने भयौँ। देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू यति मात्र भयो छाटेर। दिदी भेना चाहिँ मलाई तल गाडी चढाउनुको लागि ल्याउनु भएको हो, कहीँ होइन गिद्धहरूतिर। अब चाहिँ हामी यहाँदेखि जान्छौँ ल दिदी।
ल
यसलाई के भन्नु, नपुग्नु भएको
केही हुँदैन के हो, भित्र खेलाउनाहरू पनि छैन।
खेलाउने के फेरि माग्नु परेको
आची कति नराम्रो।
कसको लागि? वाउ
दाइ यहाँनिर को काका भेट्नु भएर गफ गर्दै हुनुहुन्छ।
राजेश खै मलाई कुन ठाउँ हो? कति फेरि यहाँले यताले यहाँले न लुकाउँ ल, त्यो गाडीमा लुकाउ त। सोल्टी यो थुनिदिनु त।
सबै पोखिहाल्नु रहेछ, सबै पोखिहाल्नु।
हजुर पोखायो नि। मनिला यता हेर, मैले मनिलालाई पनि भेटेँ यत्रो वर्ष पछाडि भनेर। अनि अर्को बहिनी भाइ अनि नाङसलको मम्मी, नाङसल चाहिँ बिमारी भएर आएको रहेछ। फिदिम बजारमा छौँ हामी। अब चाहिँ छुट्टिनु आँट्यो, छुट्टिनु आँट्यो अरे। ल दिदी छुटौँ ल, राम्रोसँग जा पनि ख्याल ल।
ल ल
के गर्दैछौ त्यस्तो नगर दिदी, ल नगर्नु नि के यसले खर्च दिएर फेरि हँसाउँथ्यो दिदी।
भेट्नु के हो सिनेगरी भेट्नु। मनिला बहिनी राम्रोसँग जानुहोस् ल।
अ दिदी ओइ ओइ बोली नै दिदी, हेर राम्रोसँग।
ल राम्रोसँग जानुहोस् ल। बाई।
ल ल ल सोल्टी सेवा ल ल छुटौँ ल। अब यस्तै छ, भोलि पर्सि भेटौँला नि। ल ल बाई दिदी। ऊ हेर नाङसल पनि छ, नाङसलसँग बस्दै गर ल।
बाई।
बाई सानो। ल ल दिदी, प्रान्तहरूलाई के के किनेर लगिदिएँ मेरै तर्फबाट। मेरो ल ल ल भेना, लु राम्रोसँग जानुहोस्।
पर्सि आउँछु ल।
ल छोरा राजेश यता हेर भनेर भने उता पुग्लुकै जान्छन् होइन। अब चाहिँ हामी फिदिमदेखि फर्क्यौँ, पाहुना पनि खायौँ। मेरो साथमा मनिलाहरू छ, उनीहरू बिहेमा जाँदैछन् अरे, घर त उतै हो मनिलाको होइन। अनि उहाँहरू चाहिँ हामीसँगै यात्रा गर्ने हो।
यस्तो बनाएको खोला देख्न सक्नुहुन्छ तपाईँहरू। कतिलाई चाहिँ थाहा छ, कतिलाई थाहा नहुन सक्छ। अनि खोला देखियो यसरी बाटो गएको छ यतापट्टि। अनि मेरो छोरा अब ड्राइभर चाहिँ यस्तो खतरा छ कि होइन, कुरै नगरौँ होइन। माथिसम्म मात्र रहेछ होइन।
त्यहाँ चाहिँ हालेको थिएन, यहाँदेखि मात्रै हालेको।
यहाँदेखि चाहिँ पिच रोड जोइन भयो। अनि यहाँ यस्तो धुलो देख्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ यतिको हो, यो लाइभ चाहिँ झन् कस्तो खतरा धुलो नै यहाँ थियो त। Bye bye. अब चाहिँ हामी कहाँ आइपुग्यौँ?
हामी भालचोक आइपुग्यौँ है ल।
भाइचोक आइपुग्यौँ। मेरो छोरा यहाँ देख्न सक्नुहुन्छ।
पाहुना आउनुभएछ हाम्रो घरतिर होइन।
यस,
ओके, मासीको नाइकीको झोला पक्रिँदैछ यहाँ।
मासु बनाएको छैनौ।
नाइकी हौ।
ए मासुको नाइकी अरे, यो यति चाहिँ हुनु पर्यो। मासुको नाइकी अरे तिमी भाइ।
यस,
लु गयो ल भाइहरू, ल thank you.
MBBS doctor Samir भनेर त्यहाँ चिनाउनु पर्छ।
कुखुराको, कुखुरा होइन सर्जन, कुखुराको सर्जन,
कुखुराको कुखुराको डक्टर, कुखुराको डक्टर, कहाँ मान्छेको डक्टर।
कुखुराको सर्जनहरूसँग सकिएन अब हिँड सर। लु गयौँ नि, thank you. अनि चाहिँ हामी चाहिँ घर आइपुग्यौँ। तिमी त्यो बोकेर हिँड ल, तिमी त्यो बोकेर हिँड, ए मै बोक्छु नि त, लु हिँड। आमा हामी आयौँ भन्दै हिँड, होइन होला हौ। चाहिँ हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो आमा देख्न सक्नुहुन्छ यहाँ आयो, मिठो मिठो परिकार बनाइदिनु हुँदो रहेछ छोराछोरी आयो भनेर। अनि यतिको आमा चाहिँ हुनु पर्यो है, बिचरा मेरै भिडियो हेर्नुहुन्छ हाम्रो आमा चाहिँ होइन। यहाँ हेर्नुहोस् न, यतिको सपोर्टर चाहिँ हुनु पर्यो। हुन त हो, आमा नभएको भए चाहिँ नि मलाई यस्तो हुँदैन। अब आमाले नै अब कता कता यता हरेक कुराहरू सघाउनुहुन्छ र नै म अहिलेसम्म यसरी भिडियोहरू बनाउन सकिरहेको छु। मैले अगाडि भिडियोभित्र पनि भनिरहेको छु। अनि आज चाहिँ मैले कति कुराहरू बोलिनँ किनभने मलाई गाडी ल्याउनु छ, अनि कति ठाउँमा बोलिनँ होला, कति ठाउँमा केही गरिनँ, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला। तपाईँहरूमाझ म पनि बिदा हुन चाहन्छु। आगामी दिनमा राम्रो राम्रो भिडियो लिएर म तपाईँहरूमाझ आउने नै छु भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्, धन्यवाद, बाई, टेक केयर।